नमस्कार साथीहरू, अब चुनाव 18 गतेपछि प्रचार प्रसार र यसरी आफ्ना अभिव्यक्तिहरू पनि राख्न पाइँदैन, आचार संहिता लाग्छ, सुन्ने समय भन्छन् के अरे होइन। त्यही भएर यो चुनाव आउँदै गरेको पूर्व सन्ध्यामा म केही कुराहरू राख्न खोज्दैछु। त्यो के कुरा भन्दाखेरि, मानौ यो देश एउटा बाटो, कुनै बाटोमा हिँड्दैछौँ, त्यो बाटो यति अँध्यारो छ कि दायाँ जाने पनि थाहा छैन, बायाँ जाने पनि थाहा छैन, अगाडि नबढी नहुने छ, पछाडिबाट कसैले खेदिरहेको छ होइन। खेदिरहेको छ भन्नाले त्यो चुनाव भयो, चुनाव मुखैमा आउँदैछ, बाटो अँध्यारो छ, कहाँ जाने कहाँ जाने, यता पुरानातिर जाउँ कि नयाँतिर जाउँ कि, अब त्यो अन्यलमा छौँ भने यो एउटा प्रसङ्ग चाहिँ म तपाईँहरूलाई सेयर गर्छु है। जस्तो बाटो अँध्यारो छ, पछाडिबाट खेदेको छन्, तर अगाडि नबढी नहुने छ, बढ्नै पर्ने छ, जबरजस्ती भए नि बढ्नुपर्ने छ। त्यो अँध्यारो बाटोमा न दायाँ न बायाँ, त्यो अँध्यारो बाटोमा के छ भने भ्रष्टाचार छ, भयभरका चाहिँ सरकारी संयन्त्रहरू, स्कुल, कलेज, विद्यालय, शिक्षक, कर्मचारी, त्यसपछि सरकारका सम्पूर्ण अङ्गहरूमा राजनीतिकरण छ। त्यो सङ्गठनभित्र यस्ता चाहिँ नि कुपात्रहरू छन् कि तिनीहरूले त्यो जालमा पारेपछि त्यहाँबाट फुत्किनै सकिन्न। त्यो कुशासनमा त्यो सङ्गठनै सङ्गठन, विद्यार्थी सङ्गठन हजारौँका सङ्ख्यामा, कुनै एउटा फ्याक्ट्री खोल्यो हजारौँको सङ्ख्यामा सङ्गठन, कुनै एउटा कलेजमा हजारौँको सङ्गठन, कुनै स्वास्थ्य संस्थामा हजारौँको सङ्गठन, कर्मचारी त्यस्तै, शिक्षकमा त झन् शिक्षक सङ्गठन। त्यो जालोमा हामी फस्ने डर छ। अनि सँगसँगै एउटा अलिकति पर एउटा आशाको सानो बत्ती बलेको देखिन्छ। त्यो बत्ती भनेको अहिलेको नयाँ दलहरू, यी अँध्याराका जालाहरू भनेका पुराना दलहरू, जन्जिरै जन्जिर भएको अँध्यारो, जताबाट हेरे पनि अँध्यारो बाहेक केही पनि नदेखिने त्यो बाटो हिँड्न सजिलो हुन्छ कि त्यो आशाको एउटा सानो दियो जुन बलिरहेको छ त्यो दियोलाई हेर्दै आफ्नो पाइलाहरू चाल्न सजिलो हुन्छ। अहिलेको चुनाव भनेको त्यही हो। नयाँ दल भनेका ती आशाका किरणहरू हुन्, आशाका दियोहरू हुन्, जसलाई हेरेर हामीले हाम्रो गन्तव्यहरू पाइला चाल्नुपर्नेछ। र अँध्यारो बाटो भनेको त्यो हो जो अहिलेका परम्परागत राजनीतिक पार्टीहरू हुन्। यिनीहरूसँग हरेक ठाउँमा सरकारको नियन्त्रण रहने हरेक ठाउँमा सङ्गठन र यिनीहरूका कार्यकर्ता भर्ती केन्द्र बाहेक अरू केही छ? केही पनि छैन। यो सबैलाई चिरेर फाडेर तिनीहरूसँग नडराइकन त्यो बाटो सिधा हिँडेर त्यो दियो भएको ठाउँ पुग्नु छ हामीहरूलाई। यदि त्यहाँ पुग्न सफल भयौँ भनेदेखि हाम्रो यो देशको भविष्य चाहिँ उज्जवल हुन्छ। हेर्नुहोस्, चुनाव अघि नै अलिकति आफू पनि यी कुराहरूबाट बुझ्नुहोस् क्या, आफूले पनि यसो एनालाइज गर्नुहोस्। यी तिनवटा राजनीतिक पार्टी, पुराना राजनीतिक पार्टी सरकारमा गयो भने के लाग्छ तपाईँहरूलाई? प्रचण्डले सेरेको फाइल खोल्ने, सेरेले प्रचण्डको फाइल खोल्ने, केपीको फाइल खोल्ने, केपीले ती दुईटाको फाइल खोल्ने गर्छन् होला लाग्छ तपाईँलाई? एउटाको फाइल खोल्ने बित्तिकै पहिरो आउँछ, तिनटै राजनीतिक पार्टीका अस्तित्व सङ्कटमा हुन्छ, खोल्दैनन् यिनीहरू। यिनीहरू कुशासनै गर्ने हुन्। यिनीहरूले सङ्गठन विस्तार गरेरै देशलाई यो खाडलमा पारेका छन्। कुनै राजनीतिक पार्टीमा आबद्ध नभइकन हामी चाहिँ एउटा ओडाको काम समेत यार पार्टी हेरेर गरिदिन्छन्। फलानु पार्टीको वडाध्यक्ष छ र म फलानै पार्टीमा आबद्ध छु भने अनुहार देखाएको भरमा एउटा चिठी लेख्नलाई हुन्छ भने म अर्को विरोधी पार्टीको हो भने त्यो ओडामा पनि हेप्छन्। त्यो सिस्टम फाल्नुपर्ने छ। त्यो फाल्ने भनेको अहिलेको नयाँहरूले, यिनीहरूले यिनीहरूको घोषणापत्रमा पनि लेखेका छन्, हरेक ठाउँबाट राजनीतिलाई पछाडि राख्छौँ, सरकारका संयन्त्रमा स्वच्छ प्रतिस्पर्धात्मक प्रणाली लिएर आउँछौँ। त्यो गर्न सकेनन्, त्यो आशाको दियो त्यहाँ पुग्दा निभ्यो भने त्यसपछि हेरौँला। यिनीहरूलाई त हामीले 35 वर्ष हेऱ्यौँ त होइन र? एउटा दियो बलिरहेको छ, त्यो आशाको दियोलाई त निभ्न नदिउँ। यहाँ त निभाउन खोजिरहेछन् त्यो दियो पनि। त्यसैले यदि सच्चा नेपाली, सच्चा देशभक्त, पार्टीभक्त होइन, देशभक्त हो भने नयाँ पार्टीलाई एकचोटि दिनैपर्छ। यिनीहरूको भिजन, यिनीहरूले लिएर आएको बोलेको सबै ठिक छन्, यदि व्यवहारमा लागू गर्न सकेनन् भने हाम्रो विकल्पहरू तपाईँहरूकै राजनीतिक पार्टीहरूका विकल्प पनि छन्। र अर्को कुरा, यी पुराना राजनीतिक पार्टीलाई एकचोटिलाई सुध्रिनको लागि क्या अहिले बहुमत दिएर गयौँ भने यो जेनजी आन्दोलनमा जुन यो विकृति फैलेको छ नि, जसरी सरकार फेल भएको थियो नि, यिनीहरूले यसैलाई बढाइ चढाइ गरेर त्योभन्दा बढी यिनीहरू निरङ्कुश हुनेवाला छन्, अहमतामा डुब्नेवाला छन्। यिनीहरूलाई सुध्रिनको लागि, यिनीहरूले आफ्नो पार्टीभित्र पनि डेमोक्रेसी लिएर आउनको लागि त्यो कुर्सी र पद बाहेक पनि नेपाली जनताको चाहिँ मन परिवर्तन गर्नको लागि पनि, यी राजनीतिक दलहरूलाई चाहिँ सुधार्नको लागि पनि, यिनीहरूलाई सही ट्र्याकमा ल्याउनको लागि पनि हामीले यसपालि मत परिवर्तन गर्न जरुरी छ। देशलाई माया गर्नुहुन्छ भने, सच्चा नेपाली हो भने पार्टीको चस्मा लाएर नहेर्नुहोस् प्लिज। यति भन्न आएको, देशप्रति साह्रै नै माया लागेको भएर र देशको आगामी भविष्य यो चुनावसँग जोडिएको भएर अब यो बाटो कता जान्छ भन्ने भएको भएर मैले यो मेरा दुई शब्दहरू राख्नलाई यहाँ उपस्थित भएँ। तपाईँहरूलाई कस्तो लाग्छ? देशलाई पहिला सुरुमा देशलाई माथि राख्नुहोस्, त्यसपछि अनि बल्ल पार्टी सङ्गठन के के भन्नुपर्ने हो त्यसपछि भन्नुहोला। धन्यवाद।